नमस्कार, म सन्दीप शाह आज फेरि एउटा फरक विषयवस्तुका साथ म उपस्थित भएको छु। आज बेरोजगारी र रोजगारी सँग सम्बन्धित विषयवस्तुमा रहेर म छलफल गर्नेछु र यो भिडियोले यो रोजगारीको क्षेत्रमा अथवा यो बेरोजगारीको क्षेत्रमा र यो लोकसेवा पढ्दै गरेका अथवा रोजगारी र बेरोजगारीसँग सम्बन्धित विभिन्न क्षेत्रहरूमा काम गर्ने हरूलाई सहयोग र सहजीकरण पुग्ने अपेक्षाका साथ म यो ट्युटोरियल भिडियो बनाउन लागेको छु। अब म यो भिडियो सुरु गर्न चाहन्छु। आजको यस सत्रमा हामीले मुख्यतया बेरोजगारी, रोजगारी र रोजगार सिर्जना र रोजगार प्रवर्धनको बारेमा हामी छलफल गर्नेछौँ। अब सुरु गर्न चाहन्छु म। सबभन्दा पहिला बेरोजगारी। बेरोजगारी भनेको यहाँनिर हामीले बेरोजगारी भन्नुभन्दा अगाडि बेरोजगार र बेरोजगारीमा हामी जान्छौँ। बेरोजगार भनेको के हो अथवा बेरोजगार भन्नाले के बुझिन्छ? बेरोजगार व्यक्ति विशेषको अवस्था हो। यो व्यक्तिले काम पाएको, काम नपाएको अवस्थालाई जनाउँछ। चाहिँ कुनै व्यक्तिसँग काम छ भने ऊ बेरोजगार होइन, काम छैन भने ऊ बेरोजगार हो। त्यस्तै बेरोजगारी भन्नाले व्यक्तिको यो यस्तो अवस्थालाई जनाउँछ जुन काम नपाएको अथवा काम रोजगारी नहुने अवस्थालाई जनाउँछ, कामविहीनताको अवस्थालाई जनाउँछ। यहाँनिर फरक विषय छ। एउटा बेरोजगारले व्यक्तिको अवस्थालाई जनाउँछ, यो व्यक्ति विशेषणको अवस्था हो भने बेरोजगारीले यो काम नहुने स्थिति अवस्थालाई जनाउँछ, यो अर्थतन्त्रसँग जोडिएको अवस्था हो। बेरोजगारीले कुनै क्षेत्रको कुनै अर्थतन्त्रमा के कति सङ्ख्यामा कामविहीनताको अथवा रोजगारी विहीनताको अवस्था रहेको छ त्यसलाई दर्शाउने काम चाहिँ गर्छ। अब यहाँ सामान्यमा एउटा परिभाषा लिएको छु। यो आर्थिक सहयोग तथा विकास सङ्गठनले जुन परिभाषा गरेको छ त्यस अनुसार बेरोजगार भन्नाले के बुझिन्छ भन्ने तर्कमा बेरोजगार भन्नाले निर्दिष्ट उमेर वा तोकिएको उमेरभित्रका व्यक्तिहरू जो कुनै पनि स्वरोजगार वा रोजगारमा संलग्न नभएको तर कामको लागि उपलब्ध रहेको अवस्था हो। यो ओइसिडीले कुनै पनि व्यक्ति त्यो कामको लागि उपलब्ध रहेको र कुनै पनि रोजगारी अथवा स्वरोजगारीको अवस्थामा नरहेको, काममा संलग्न नरहेको, तर यो यसले निर्दिष्ट एउटा उमेर समूह तोकिएको वर्गको अथवा तोकिएको समूहको व्यक्तिहरू चाहिँ यो भित्र पर्ने गर्दछ भन्ने व्याख्या गरेको छ। त्यस्तै अर्को एउटा परिभाषा हामी लिन चाहन्छौँ। युएनले एउटा परिभाषा गरेको छ, काम नभएका व्यक्तिहरू, काम खोज्दै गरेका व्यक्तिहरू र हाल कामको लागि उपलब्ध रहेका व्यक्तिहरू, आफ्नो रोजगारी गुमाएका वा स्वेच्छाले काम छाडेका व्यक्तिहरू नै बेरोजगार हुन् भनेर युएनले परिभाषा गरेको रहेछ। अब यो रोजगारीको हक सम्बन्धी ऐन 2075ले बेरोजगार व्यक्तिको परिभाषा कसरी गरेको छ भने बेरोजगार व्यक्ति भन्नाले एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारमा संलग्न नभएको वा कम्तीमा तोकिए बमोजिमको आय आर्जन हुने स्वरोजगारमा संलग्न नरहेको 18 वर्षदेखि 59 वर्ष उमेर समूहको नागरिक सम्झनु पर्छ। अब यहाँनिर हामीले ओइसिडीको परिभाषालाई हेर्ने हो भने यहाँ निर्दिष्ट उमेर समूह भनेको यहाँ 18 देखि 59 वर्ष उमेर समूहको व्यक्तिलाई निर्दिष्ट तोकिएको रहेछ। अनि एउटा आर्थिक वर्षमा कम्तीमा पनि 100 दिनको रोजगारी प्राप्त नगरेको वा 100 दिन बराबरको अथवा आय आर्जनमा संलग्न नभएको हो भने नेपालको कानुनले त्यसलाई बेरोजगार भनेर परिभाषा गरेको छ। अब बेरोजगारीको थोरै यहाँ तथ्याङ्क पनि सेयर गर्न चाहन्छु। जस्तै श्रम शक्ति सर्वेक्षण 2074लाई हेर्ने हो भने नेपालको बेरोजगारी दर 11.4% रहेको छ। प्रदेशगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी बेरोजगारी दर मध्य प्रदेशमा 20.1% रहेको छ भने सबैभन्दा कम बागमती प्रदेशमा 7% रहेको छ। त्यस्तै पछिल्लो पटक यानि लास्टमा हामी चौथो जीवनस्तर सर्वेक्षण यो 2079 सालमा गरिएको थियो। त्यसको डाटा के अरे तथ्याङ्क सार्वजनिक भएको थियो, त्यसमा नेपालको बेरोजगारी दर 12.6% रहेको छ। भन्न खोजेको यहाँ 74मा आएको तथ्याङ्कले 11.4% देखाएको छ भने 79मा आएको तथ्याङ्कले यसलाई 12.6% देखाएको छ। भनेको यहाँनिर पहिलाको भन्दा थोरै बेरोजगारी दर चाहिँ बढेको रहेछ, 1.2% बेरोजगारी दर बढेको देखिएको छ। अब बेरोजगारी के कारणले हुन्छ त? नेपालमा बेरोजगारीका मुख्य कारणहरू के रहेका छन् भने त सबभन्दा पहिलो कुरा त आर्थिक कारण नै हो। यो अर्थतन्त्रमा जुन अहिलेको अर्थतन्त्रको जुन सङ्कुचन देखिएको छ अथवा त्यसको मुख्य कारण पनि हो बेरोजगारीको कारण। यो न्यून आर्थिक वृद्धिका कारणले पनि बेरोजगारी बढ्ने क्रममा रहेको हुन्छ। त्यसरी समयानुकूल शिक्षाको अभाव, जस्तै नेपालको अहिलेको शिक्षा प्रणाली हेऱ्यौँ भने नेपालको शिक्षा प्रणालीले रोजगारीमा पदस्थापन गर्न सहयोग गरिरहेको अवस्था चाहिँ देखिएन। त्यही भएर समयानुकूल शिक्षाको अभाव पनि हो। अब जसरी श्रम बजारमा रोजगारीको अवसरहरू जुन हिसाबले सिर्जना हुन्छ त्यही हिसाबले शिक्षा प्रणालीको पनि विकास गर्दै जानुपर्छ। त्यसको परिमार्जन पाठ्यक्रमहरूलाई परिमार्जन गर्नुपर्दछ। अर्को प्रविधिको विकास, अहिले जुन एआई, डिजिटल इन्फर्मेसन टेक्नोलोजी जुन हिसाबले प्रविधिको विकास हुँदै गयो त्यो हिसाबले यहाँका बेरोजगार व्यक्तिहरूले आफूलाई अपग्रेड गर्न नसकेर पनि बेरोजगारी बढ्दै गरेको अवस्था छ। अर्को कारणमा सिपको अभाव, कमी वा बेमेल, यहाँ तिनवटा कुरा फरक फरक कुरा आएको छ। एउटा सिपको अभाव, एक बेरोजगार व्यक्तिहरूसँग रोजगारी अनुसारको सिप नै नरहेको, सिप पटक्कै सिप छैन। अर्को जुन किसिमको रोजगारीको माग छ त्यो अनुसारको थोरै थोरै सिप छ, धेरै सिप छैन। अर्को भनेको मार्केटमा जुन सिपको माग छ त्यो सिपको व्यक्ति छैन अथवा बेरोजगार व्यक्तिसँग त्यो सिप छैन। बेरोजगार व्यक्तिसँग जुन सिप छ त्यो सिप अनुसारको बजारमा काम छैन। भनेको यो स्किलको मिसम्याच भयो। यो सबभन्दा नेपालको बेरोजगारीमा सबभन्दा बढी इम्प्याक्ट गर्ने भनेको यो हो। कि त सिपै छैन, कि त थोरै थोरै सिप छ, कि त सिप अनुसारको काम छैन, कि काम अनुसारको सिप छैन। यो सबभन्दा ठुलो समस्याको रूपमा, कारणको रूपमा रहेको छ। अर्को भनेको काम गर्ने संस्कृतिको अभाव। यो सबभन्दा ठुलो, यो एउटा संस्कृति नै बन्दै गएको अवस्था छ। नेपालमा कामै छैन, नेपालमा रोजगारी नै छैन, बाहिरै गएर काम गर्नुपर्छ, वैदेशिक रोजगारीमै जानुपर्छ। यो यसले गर्दा पनि बेरोजगारी दर बढ्नलाई यसले प्रोत्साहन गरिरहेको अवस्था चाहिँ छ। अर्को गरिबी, गरिबी पनि नेपालमा गरिबी जुन थियो दर त्यो अहिले बढ्दै गएको अवस्था छ। यो 15 योजनाले 15.1% रहेको गरिबी 75 सालमा अहिले यो 81 सालमा आउँदाखेरि 20.3% गरिबी रहेको छ। भनेको गरिबीको तथ्याङ्क, निरपेक्ष गरिबीको तथ्याङ्क बढेपछि बेरोजगारीको समस्या पनि बढेर जान्छ र यो बेरोजगारीको एउटा मुख्य कारण मध्येका गरिबी पनि एक हो। अर्को सामाजिक असमानता, यो भनेको समाजमा अहिले पनि विभेद रहेको छ, महिला र पुरुषको बिचमा पनि विभेद रहेको छ, जाति आधारमा पनि विभेद रहेको छ, कामलाई जाति आधारमा वर्गीकरण गरेर पनि विभेद सिर्जना गरिएको छ, ज्यालामा पनि विभेद सिर्जना गरिएर बेरोजगारी बढाउन चाहिँ यसले प्रोत्साहन गरिरहेको छ अथवा विभिन्न कुराहरूले गर्दा, सामाजिक असमानताहरूले गर्दा बेरोजगारीलाई प्रोत्साहन गरिरहेको अवस्था छ। अर्को नीति नियम, सरकारी नीति नियम, यो कहीँ न कहीँ यसले यसको कार्यान्वयन नभएको अवस्था अथवा यसको प्रभावकारी नियमनको अभाव अथवा बेरोजगारमुखी कार्यक्रमहरूको अभावले गर्दा पनि बेरोजगारी दरलाई कहीँ न कहीँ प्रोत्साहन गरिरहेको छ। अब यहाँनिर बेरोजगारीको बढिसकेपछि के प्रभाव देखिन सक्छ त भन्ने हिसाबमा सामान्य छलफल गर्न चाहन्छु। अब बेरोजगारीको प्रभावको लागि हामीले बेरोजगारी बढ्यो भने सबभन्दा पहिलो चरणमा गरिबी बढाउँछ यसले। अर्को बेरोजगारी बढ्यो भने दोस्रोमा अट्याक गर्ने भनेको अशिक्षालाई हो, यसले अशिक्षालाई प्रवर्धन गर्न थाल्छ। र तेस्रोमा जब गरिबी बढ्छ, अशिक्षा बढ्छ भने त्यो देशको आर्थिक वृद्धि न्यून हुन थाल्छ। भनेको बेरोजगारी बढ्यो भने न्यून आर्थिक वृद्धिलाई हामीले प्रवर्धन गर्नतिर लाग्छ यसले।
अर्को बेरोजगारी बढेपछि द्वन्द्व, हत्या, हिंसा, अपहरण, लुटपाट जस्ता घटनाहरूमा चाहिँ वृद्धि हुन थाल्छ। यी सबै कुरा माथिको कुरा भइसकेपछि मान्छे अब बेरोजगार भएपछि गरिब हुन्छ, गरिब भएपछि भोकमरी हुन्छ, भोकमरी भएपछि रोग, कुपोषण तथा भोकमरीमा वृद्धि हुन्छ। अर्को कुशासनमा वृद्धि हुन्छ, भ्रष्टाचारमा वृद्धि हुन्छ, मानव बेचबिखन तथा तस्करीको घटनाहरूमा वृद्धि हुन थाल्छ, लागु पदार्थ दुर्व्यसनीको ओसार पसारको काममा वृद्धि हुन्छ, मानसिक तनावको पनि हुन्छ, साइकोलोजिकल इफेक्ट पनि पर्न सक्छ। यी कुराहरूले बेरोजगारी बढ्यो भने यी कुराहरूमा असर गर्न सक्छ। अब बेरोजगारीको समस्या कसरी समाधान गर्ने, यसको समाधानका उपायहरू के के हुन सक्छन् भने यो परिवेशमा अहिलेको जुन सिनारियो, बेरोजगारी बढ्दै गरेको जुन सिनारियो छ, त्यो सिनारियोलाई हेर्ने हो भने मुख्यतया छवटा कुराहरूमा हामीले अलिक बढी फोकस हुनु पर्दछ। जस्तै सबभन्दा पहिला त स्थानीय आर्थिक गतिविधिहरूमा वृद्धि गर्नुपर्ने हुन्छ। रोजगारी सिर्जना डाइरेक्ट अर्थतन्त्रसँग जोडिएको विषय हो र यो जबसम्म आर्थिक गतिविधिहरूमा वृद्धि हुँदैन, आर्थिक गतिविधिहरू सञ्चालन गरिँदैन, रोजगारी सिर्जना हुने काम चाहिँ हुन सम्भव नै छ। स्वरोजगारको मार्फतबाट हुन्छ कि उद्यमशीलताको मार्फतबाट हुन्छ, यो आर्थिक गतिविधिहरूमा वृद्धि गर्नुपर्ने हुन्छ र यसमा स्थानीय सरकारको अहम भूमिका हुने गर्छ। अर्को श्रम बजारको विश्लेषण, सुधार र पहुँच। यो भनेको श्रम बजारको विश्लेषण गर्नु एकदम आवश्यक रहेको छ। हाम्रो आन्तरिक श्रम बजारमा कुन किसिमको रोजगारीको के कति सङ्ख्यामा माग रहेको छ र हामीसँग उपलब्ध जुन जनशक्ति छ ती जनशक्तिसँग के कस्ता किसिमका सिप रहेको छ, के कस्ता किसिमका दक्षता रहेको छ, त्यसै अनुसारको हामीले तालमेल बनाउनु पर्छ। मार्केटमा जुन किसिमको जनशक्तिको माग छ अथवा जुन किसिमको रोजगारीको माग छ त्यसै अनुसारले हामीले दक्ष जनशक्ति तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि श्रम बजारको विश्लेषण एकदम आवश्यक रहेको छ। अर्को आन्तरिक रोजगारीका अवसरहरू, थप अवसरहरू सिर्जना गर्नुपर्ने हुन्छ। जस्तै स्थानीय तहबाट कतिपय यस्ता गतिविधिहरू सञ्चालन भइराखेको हुन्छ जसलाई हामीले त्यहाँबाट थप रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। रोजगार सेवा केन्द्रमा अथवा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई अथवा रोजगारीको खोजीमा रहेको व्यक्तिहरूलाई हामी काममा लगाउन सकिन्छ। जस्तै उदाहरणको रूपमा स्थानीय तह अन्तर्गत जुन सञ्चालन हुने उपभोक्ता समितिहरू छन् ती मार्फत पनि कतिपय यस्ता रोजगारीका अवसरहरू सिर्जना हुन्छ, तर ती सिर्जना भएका अवसरहरूमा सूचीकृत बेरोजगार व्यक्तिहरूको अथवा जुन व्यक्ति बेरोजगार व्यक्ति स्थानीय तहले आफैले मानेको छ कि यी व्यक्तिहरू बेरोजगार हुन्, ती व्यक्तिहरूलाई रोजगारीमा नलगाएर रोजगारमा रहेको व्यक्तिहरूलाई नै अथवा एउटै व्यक्तिले पटक पटक काम पाइराखेको अवस्था छ। अथवा त्यस्ता अरू पनि कतिपय यस्ता सेक्टरहरू छन्, शिक्षाका, स्वास्थ्यका अथवा वनका, कृषिका, त्यहाँनिर पनि थप रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने सम्भावना चाहिँ छ। सम्भावना हुँदाहुँदै पनि हामीले सिर्जना गर्न सकिरहेका हुँदैनौँ। ती सेक्टरहरूमा, ती क्षेत्रहरूमा हामीले रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ र गर्नुपर्छ। अर्को उद्यमशीलताको विकास र प्रवर्धन। यो स्वरोजगारलाई प्रवर्धन गर्नलाई उद्यमशीलता एकदम अपरिहार्य विषय हो। उद्यमी बनाउनु एकदम जरुरी रहेको छ। अहिले नेपालमा हामी परनिर्भरताकोतिर जुन अहिले जुन अवस्था देखिएको छ, यो बिचौलिया तन्त्रको जुन अवस्था छ, यो तेस्रो मुलुकबाट आयातित सामग्रीहरू जुन हामीले उपभोग्य वस्तुहरूको रूपमा प्रयोग गरिराखेका छौँ, हामीले देशभित्रै उद्यमशीलता विकास गरेर कृषिमा, कृषिमा अनि उपभोग्य वस्तुहरूमा अथवा अन्य विभिन्न कुराहरूमा उद्यमशीलता विकास गरेर अगाडि बढ्यो भने यसले चाहिँ बेरोजगारीको समस्यालाई समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अर्को प्राविधिक शिक्षाको विस्तार गर्नुपर्ने। जस्तै अहिले हामीसँग भएका जनशक्तिहरूलाई प्राविधिक शिक्षामा पहुँच विस्तार गर्न हरेक स्थानीय तहमा कम्तीमा पनि एउटा प्राविधिक शिक्षालय अथवा एउटा पालिका स्तरको एउटा तालिम केन्द्रहरूको विकास गर्नुपर्दछ, ताकि बेरोजगार व्यक्तिहरूले आफ्नै गाउँठाउँमा बसेर रहेर नयाँ नयाँ विषयवस्तुहरूमा दक्षता हासिल गरेर श्रम बजारमा, आन्तरिक श्रम बजारमा प्रवेश गर्न सकुन्, रोजगारी प्राप्त गर्न सकुन् भन्ने हिसाबले प्राविधिक शिक्षाको पहुँच विस्तार गर्नुपर्ने हुन्छ। अहिले प्राविधिक शिक्षा विस्तारको नालीबेली हेर्नुभयो भने हरेक तालिमहरू सहर बजार ओरिएन्टेड हुन्छ।
गाउँठाउँमा आउँदैन, बेरोजगार व्यक्ति बाहिर गएर तालिम लिन सक्ने अवस्था हुँदैन, निशुल्क भए पनि एप्रोच गर्न सकिरहेको हुँदैन। त्यस्ता बेरोजगार व्यक्तिहरूलाई केन्द्रित गरेर हामीले गाउँठाउँमै कम्तीमा पालिका स्तरमा एउटा प्राविधिक शिक्षालय अथवा प्राविधिक तालिम केन्द्रहरू भयो भने यसले बेरोजगारी दर घटाउन चाहिँ सहयोग पुर्याउँछ। अर्को बेरोजगार सेवा सहायता, यो एकदम इम्पोर्टेन्ट विषयवस्तु हो। यो हरेक स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्र रहेको छ र रोजगार सेवा केन्द्र मार्फत यो बेरोजगार सेवा सहायता सञ्चालन गर्न जुन सेवा सहायताले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नुपर्छ। यसले एउटा बेरोजगार व्यक्तिको मनोभावनालाई अथवा उसलाई एकदम वृत्ति विकासको काउन्सेलिङ गर्नतर्फ यसले सहयोग पुर्याउँछ। यसले सेवा, सूचना सहजीकरण, परामर्श जस्ता सेवाहरू प्रदान गर्ने गर्दछ। यसले एउटा बेरोजगार व्यक्तिहरूलाई मार्गदर्शन प्रदान गर्न सक्दछ अथवा रोजगार सेवा केन्द्र एउटा मार्गदर्शकको रूपमा साबित हुन सक्छ। त्यसैले यो बेरोजगार सेवा सहायता बेरोजगारीको समस्या समाधान गर्नलाई अति आवश्यक र महत्त्वपूर्ण विषयवस्तु रहेको छ। अब हामी रोजगारी बेरोजगारीको बारेमा हामीले जान्यौँ। बेरोजगार भनेको व्यक्तिको अवस्था हो, काम नपाएको अवस्था हो, यो व्यक्ति विशेषणको हो भने बेरोजगारी भनेको यो काम नपाएको स्थिति अवस्था हो अथवा रोजगारविहीनताको अवस्था हो। एउटाले व्यक्ति विशेषको अवस्था देखाउँछ भने अर्कोले अर्थतन्त्रको अथवा काम नपाएको अवस्थाको दरलाई देखाउँछ। अब हामी रोजगारीको बारेमा सामान्य छलफल गर्छौँ। यहाँ पनि सेम कुरा छ, रोजगार र रोजगारी। रोजगार भन्नाले जीविकाका निम्ति गरिने कुनै पनि काम, धन्दा, पेसा, व्यवसाय वा जागिरलाई जनाउँछ। यो भनेको रोजगार भनेको ठ्याक्क शब्दमा भन्नु पर्यो भने यो काम, पेसा, जागिरलाई जनाउँछ भने रोजगारी भनेको यो काममा संलग्नता, काम पाउने क्रियाकलापलाई जनाउँदछ अथवा रोजगारीले काम गरिरहेको अवस्थालाई पनि देखाउँदछ। एउटाले कामलाई देखायो, पेसालाई देखायो, व्यवसायलाई देखायो भने अर्कोले क्रियाकलापमा संलग्नताको अवस्थालाई देखायो। यदि कुनै व्यक्ति कुनै काममा संलग्न छ भने ऊ रोजगारीमा हो। यदि कुनै व्यक्ति कुनै पेसा व्यवसायमा छ भने ऊ रोजगार हो। जस्तै म एउटा बेरोजगार व्यक्ति, मेरो पेसा भनेको जागिर हो, त्यो म रोजगार हो, मेरो रोजगार भनेको जागिर हो भने म जबसम्म त्यो जागिरमा संलग्न छु तबसम्म म रोजगारीमा रहेको छु। म जुन दिन रोजगारीमा त्यो पेसामा अथवा जागिरमा छैन त्यो दिनदेखि म बेरोजगार हुन्छु। अब यहाँ एक दुईवटा हामी परिभाषा लिन्छौँ। रोजगारी भन्नाले कुनै पनि व्यक्तिले आफ्नो वा अरूको उपभोगको लागि वस्तु वा सेवाको उत्पादन गर्ने कुनै पनि क्रियाकलापमा संलग्नताको अवस्थालाई जनाउँछ। एउटा अझै परिभाषा लिन्छौँ हामी। रोजगारी भन्नाले श्रम, सिप र दक्षताको उपयोग गरी आफ्नो वा अरूको लागि बजारयोग्य वस्तु वा सेवाको उत्पादन गर्ने तथा जीवनयापनका लागि आय आर्जनका गतिविधि वा क्रियाकलापलाई बुझाउँछ। यहाँ दुईटैमा हामीले हेऱ्यौँ भने पेसा, सेवा, उत्पादन, क्रियाकलापमा संलग्नताको अवस्थामा चाहिँ जोड गरेको देखिन्छ। अब हामीले रोजगारीको बारेमा अलि विस्तृत रूपमा हेऱ्यौँ भने श्रम ऐन 2074 को दफा 10 मा रोजगारीका पाँचवटा प्रकारहरूको बारेमा त्यहाँनिर चर्चा गरिएको छ। पहिलो, नियमित रोजगारी। यो नियमित रोजगारी भनेको निरन्तर रहने जुनसुकै प्रकारको रोजगारी सम्झनुपर्छ। यो वर्षैभरि रहने, यसमा बिदाको सुविधा हुने, अरू अरू सुविधाहरू जुन राज्यले तोकेको हुन्छ त्यो छ भने त्यो निरन्तर हो, त्यो नियमित रोजगारी हो। दैनिक 8 घन्टा काम गरेको हुनुपर्छ अथवा 8 घन्टा काम गर्नुपर्ने, हप्तामा बिदा हुनुपर्ने, यस्ता सुविधाहरू छ भने त्यो नियमित रोजगारी हो। अर्को कार्यगत रोजगारी। यो कार्यगत रोजगारी भनेको रोजगारदाताले कुनै खास काम वा सेवा किटान गरी सम्पन्न गर्न तोकेर दिने अथवा दिएको रोजगारीलाई सम्झिनु पर्दछ। कार्यगत रोजगारी यो काम विशेषलाई सेवा विशेष सम्पन्न गर्न तोकेर दिएको छ भने त्यो कार्यगत जिम्मेवारी हो। अर्को समयगत रोजगारी भन्छ। यो रोजगारदाताले श्रमिकलाई कुनै निश्चित समयावधि तोकी सो अवधिभित्र काम सम्पन्न गर्ने अथवा सेवा सम्पन्न गर्ने गरी दिएको रोजगारीलाई बुझिन्छ। अर्को आकस्मिक रोजगारी, यो भनेको रोजगारदाताले श्रमिकलाई एक महिनाको अवधिमा 7 दिन वा सोभन्दा कम अवधिको लागि कुनै सेवा प्रदान गर्न वा काम सम्पन्न गर्ने गरी दिएको रोजगारी सम्झिनु पर्दछ। यदि कुनै श्रमिकलाई एक महिनाको अवधिमा 7 दिन अथवा सोभन्दा कम अवधिमा कुनै काम गर्न अथवा काम सम्पन्न गर्न यदि कुनै रोजगारी दिएको छ भने त्यो आकस्मिक रोजगारी। अर्को आंशिक रोजगारी, यो भनेको हप्तामा 35 घण्टा वा सोभन्दा कम समयमा काम सम्पन्न गर्ने गरी दिएको रोजगारी हो। यदि कुनै व्यक्तिलाई हप्तामा 35 घण्टा वा सोभन्दा कम काम गर्न, सोभन्दा कम समयमा काम सम्पन्न गर्ने जिम्मेवारी दिएको छ अथवा काम दिएको छ भने त्यो आंशिक रोजगारी हो। यसरी श्रम ऐन 2074 ले 5 किसिमको रोजगारीको कुरा, रोजगारीका प्रकारहरूको कुरा गरेको रहेछ। अब हामीले यो रोजगारीको कुरा गरिराख्दाखेरि औपचारिक क्षेत्रको रोजगारी र अनौपचारिक क्षेत्रको रोजगारी यो यसको पनि बारेमा हामीले सुन्ने गरिन्छ। अब यहाँनिर औपचारिक अनौपचारिक क्षेत्रको रोजगारी अथवा असङ्गठित क्षेत्रको रोजगारी भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा यहाँ थोरै चर्चा गरौँ हामी। सबभन्दा पहिला त कानुनी रूपमा दर्ता नभएका, अनौपचारिक क्षेत्रको रोजगारी भनेको कानुनी रूपमा दर्ता नभएका, रोजगारदाता र श्रमिक बीच लिखित करारनामा नभएका, यो वार्षिक तलबी वा बिरामी बिदाको सुविधा नभएको, काम गर्ने व्यक्तिहरूको वार्षिक तलब जाँदैन, काम गरेको दिनको मात्र जान्छ, बिदा भएको दिनको काटिन्छ, नआएको दिनको काटिन्छ, यसमा कुनै किसिमको बिदा, बिरामी बिदा अथवा अन्य बिदाहरूको सुविधा हुँदैन। अर्को कुनै किसिमको सामाजिक सुरक्षा कोषमा अथवा उपदानमा नसमेटिएका र अर्को आकस्मिक र भयपरी वा अस्थायी प्रकृतिको काममा संलग्न भएका, यदि यस्ता प्रकृतिका काम छन् भने त्यो अनौपचारिक क्षेत्रको रोजगारी हुन्छ। र औपचारिक क्षेत्रको रोजगारी ठ्याक्क यसको अपोजिट विपरीत हुन्छ। जस्तै औपचारिक क्षेत्रको रोजगारीमा कानुनी रूपमा दर्ता भएका, रोजगारदाता र श्रमिक बीच लिखित सम्झौता अथवा नियुक्ति पत्र मार्फत जानकारी गराइएका, वार्षिक तलबी हुने अथवा बिदाको सुविधा हुने, सामाजिक सुरक्षा कोषमा अथवा सामाजिक सुरक्षा प्रणालीसँग आबद्ध कुनै पनि सेवासँग जोडिएको हुन्छ, त्यसमा आकस्मिक अथवा भयपरी प्रकृतिका काममा संलग्न हुँदैन। त्यो भनेको वार्षिक अथवा मासिक रूपमा संलग्न भइराख्ने हो, त्यो निरन्तर चलिराख्ने हो, त्यो प्रकृतिको हो भने त्यो औपचारिक क्षेत्रको रोजगारी हो। यदि त्यस्तो प्रकृतिको छैन भने त्यो अनौपचारिक प्रकृतिको रोजगारी हो। नेपालमा करिब करिब 63% को हाराहारीमा अनौपचारिक क्षेत्रको रोजगारीमा संलग्न छ। अर्को रोजगारीको हक सम्बन्धी ऐनले न्यूनतम रोजगारको परिकल्पना गरेको रहेछ। न्यूनतम रोजगार भन्नाले एक आर्थिक वर्षमा उपलब्ध गराइने कम्तीमा 100 दिनको रोजगारी भनेर सम्झिनु पर्दछ। अर्को अब हामी चाहिँ यो रोजगारी सिर्जना र रोजगार प्रवर्धनको बारेमा थोरै चर्चा हामी गर्छौँ। अब यहाँनिर शब्दसँगै हामी अलिकति थोरै चिरपरिचित हौँ। सिर्जना भनेको आरम्भ गर्नु, सुरु गर्नु अथवा उत्पत्ति गर्नु हो भने प्रवर्धनले थोरैबाट धेरै गराउने प्रक्रिया अथवा एउटाबाट धेरै बनाउने अथवा त्यसलाई टिकाएर बढाइराख्ने प्रक्रिया चाहिँ प्रवर्धन हो। अब रोजगारी सिर्जना भन्नाले रोजगारीका नयाँ नयाँ वा थप अवसरहरूको सिर्जना गर्ने कार्यले जनाउँछ। शब्दले अनुसारको यसको अर्थ पनि भयो। अब यहाँनिर रोजगार प्रवर्धन भन्नाले रोजगारीका नयाँ अवसरहरू सिर्जना गर्ने, विस्तार गर्ने, सुधार गर्ने र उपलब्ध रोजगारीका अवसरहरूलाई टिकाउ बनाउने प्रक्रियालाई जनाउँछ रोजगार प्रवर्धन भनेको। सिर्जना भइसकेको रोजगारीलाई रोजगार प्रवर्धन गर्नुपर्छ र एउटा रोजगारी सिर्जना गर्नुपर्छ। यहाँ फरक फरक विषय आयो। अर्को रोजगारी सिर्जनालाई बढावा दिन, बेरोजगार दरलाई घटाउन एवं आन्तरिक रोजगारीका अवसरहरूमा वृद्धि गर्ने उद्देश्यले तयार पारिएका आवश्यक नीति, रणनीति, कार्यक्रम र पहलहरूलाई जनाउँदछ।
रोजगारी सिर्जनाले थप रोजगारी सिर्जना गर्न केन्द्रित हुन्छ भने रोजगार प्रवर्धनले ती रोजगारीहरूलाई, सिर्जना भएका रोजगारीहरूलाई सुरक्षित र सफल बनाउन आवश्यक सिप र स्रोतहरूको उपलब्ध गराउने कुरामा यसले चाहिँ जोड दिने काम चाहिँ गर्दछ। रोजगारी सिर्जनाले रोजगारी सिर्जना गर्न मात्र जाने हो, उसले त्यसैमा केन्द्रित हुन्छ भने रोजगार प्रवर्धनले त्यसलाई सुधार गर्ने, विस्तार गर्ने, टिकाइराख्ने काम चाहिँ रोजगार प्रवर्धनले काम गर्दछ। जस्तै हिजोको दिनमा सिर्जना भएको कुनै रोजगारीमा बेरोजगार व्यक्तिहरू काम गरिराखेको थियो भने आज एआईको युगमा अथवा डिजिटल युगमा ती बेरोजगार व्यक्तिहरूको रोजगारी गुम्ने खतरा जुन देखिन्छ त्यसलाई रोजगार प्रवर्धनको मार्फतबाट सिप विकास गरेर ती रोजगारीमा टिकाइराख्ने चाहिँ रोजगार प्रवर्धन हो। यसरी चाहिँ हामीले रोजगार प्रवर्धन गर्नुपर्दछ। रोजगार प्रवर्धनका अब उद्देश्यहरूको बारेमा थोरै चाहिँ हामी चर्चा गर्छौँ। रोजगार प्रवर्धनको मुख्य उद्देश्य भनेको सबभन्दा पहिला बेरोजगारी घटाउने, दोस्रो भनेको गरिबी न्यूनीकरण गर्ने, तेस्रो भनेको आर्थिक स्थायित्व कायम गर्ने र चौथो भनेको सिप विकास गर्ने र अर्को भनेको नवप्रवर्तनलाई प्रोत्साहन गर्ने र अर्को भनेको मानव पुँजी निर्माण गर्ने र दिगो विकासका लक्ष्यहरू पुरा गर्न सहयोग गर्ने र अर्को निर्भरता घटाउने, हरेक हिसाबले निर्भरता चाहिँ घटाउने यसको मुख्य उद्देश्यहरू रहेको छ। अब रोजगार प्रवर्धनका चुनौतीहरू, रोजगार प्रवर्धन गर्दा के कस्ता चुनौतीहरू हामीले सामना गर्नुपर्ने हुन्छ अथवा सामना गर्नुपर्छ भन्ने हिसाबले यसको मुख्य चुनौतीहरू भनेको आर्थिक सङ्कट, अवरोध, मन्दी जस्ता कुराहरूले रोजगार प्रवर्धनलाई चुनौतीको रूपमा सामना गर्नुपर्छ। अर्को यो सिपको बेमेल, जुन स्किल मिसम्याच भन्छौँ हामी, श्रम बजारमा माग अनुसारको जनशक्ति नहुनु अथवा उपलब्ध जनशक्ति अनुसारको श्रम बजारमा रोजगारीका अवसर नहुनु, यो सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। हामीले यो सबभन्दा बढी फेस गर्ने चुनौती भनेको यो आउन सक्छ। अर्को प्रविधिको अवरोध, अहिले यो 21औं शताब्दीमा जुन किसिमको डिजिटलाइजेसनको युग बढ्दैछ, डिजिटाइजेसनको युग हुँदैछ, एआईको युग बढ्दैछ, अहिले यो नेपालमै ब्लु प्रिन्ट आइसक्यो, सूचना प्रविधिको ब्लु प्रिन्ट आइसक्यो, ई गभर्नेन्सको ब्लु प्रिन्ट आइसक्यो। त्यो हिसाबले प्रविधिको विकासले पनि बेरोजगार व्यक्तिमा अवरोध पैदा गर्न, रोजगार प्रवर्धनमा अवरोधको स्थिति पैदा गर्न सक्छ। अर्को शैक्षिक असमानताहरू, पाठ्यक्रम रोजगारी अनुसारको पाठ्यक्रम अथवा पाठ्यक्रम अनुसारको श्रम बजारमा रोजगारी उपलब्ध नहुनु, यसले असमानताहरू देखिन सक्छ। अर्को जनसाङ्ख्यिक परिवर्तन, यो विक्रम सम्वत 2103 सम्म नेपालको यो जुन जनसाङ्ख्यिक लाभको अवस्था रहेको छ त्यो दिन प्रतिदिन बिस्तारै बिस्तारै घट्दै गइरहेको अवस्था छ। यो बिचमा हामीले रोजगार प्रवर्धन गरेर अथवा रोजगारीका अवसरहरूमा गर्न सकिएनछ भने भोलिको दिनमा यो हाम्रो नेपालको लागि एउटा घाटाको अवस्था सिर्जना हुन सक्छ। अर्को उद्यमशीलता विकासमा सहयोगको अभाव, उद्यमशीलता विकास गर्न अथवा उद्यमशीलता प्रवर्धन गर्न यो तिनै तहका सरकारहरू बिचको जुन सहयोग र समन्वयको जुन छ यो ठुलो अभावको रूपमा यो देखिएको छ, यो एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। अर्को सामाजिक र सांस्कृतिक बाधा, अब यो विभिन्न किसिमका सामाजिक कल्चरहरूले पनि यो रोजगार प्रवर्धनमा चुनौतीका रूपमा खडा हुन सक्छ। अर्को असमानता वा भेदभाव, अर्को अनौपचारिक अर्थतन्त्र, यो सबभन्दा ठुलो हो रोजगार प्रवर्धनको सिलसिलामा। अर्को यो पूर्वाधारको कमी, यो भनेको भौतिक पूर्वाधार र अरू पूर्वाधारहरू, सूचना प्रविधि पनि हुन सक्दछ, लगायतका अन्य पूर्वाधारहरू पनि यसले चाहिँ कभर गर्छ। यो रोजगार प्रवर्धनमा मुख्य चुनौतीको रूपमा रहेको देखिन्छ। त्यस्तै रोजगार प्रवर्धनका मुख्य क्रियाकलापहरू के के हुन सक्छ त? एक, सबभन्दा पहिलो क्रियाकलापको रूपमा रोजगारमूलक तालिमहरू सञ्चालन गर्ने एउटा क्रियाकलापको रूपमा रहेको छ। अर्को बेरोजगार व्यक्तिहरूलाई करियर काउन्सिलिङका सेवाहरू उपलब्ध गराउने। अर्को रोजगार मेला, यो विभिन्न रोजगारदाताहरूसँग उपलब्ध भएको जुन रोजगारीका अवसरहरू छ ती अवसरहरूको लाई हामीले रोजगार मेलाको मार्फतबाट बेरोजगार व्यक्तिहरूलाई ती अवसरहरूमा पदस्थापन गर्न सकिन्छ। अर्को उद्यमशीलताको विकास र नवप्रवर्तन, यो उद्यमशीलताको विकास अथवा नवप्रवर्तनलाई हामीले सञ्चालन गरेर स्वरोजगार मार्फत पनि रोजगारी सिर्जना अथवा प्रवर्धन गर्न सकिन्छ। अर्को प्रशिक्षण र इन्टर्नसिप, यो विभिन्न किसिमका प्रशिक्षणका कार्यक्रमहरू अथवा कलेजहरूमा पढ्दै गरेका विद्यार्थीहरूलाई इन्टर्नसिप कार्यक्रमहरूमा सामेल गराएर पनि रोजगार प्रवर्धन गर्न सकिन्छ। अर्को यो रोजगार विनिमय सेवा, रोजगार विनिमय सेवा सञ्चालन गरेर पनि रोजगार प्रवर्धन गर्न सकिन्छ। यो बेरोजगार व्यक्तिहरूको कार्यबल विकास कार्यक्रम सञ्चालन गरेर, यो भनेको यो इम्प्लोएबिलिटी डेभलपमेन्टका कुराहरू गरेर, जस्तै म बेरोजगार व्यक्तिलाई के कस्ता सिप अथवा रोजगारीमा रहेको व्यक्तिहरूको लागि यो खासमा हो। यो यदि रोजगारीमा रहेका व्यक्तिहरूलाई टिकाइराख्ने हो भने यो कसरी उसको कार्यबल विकास गर्दै लैजानुपर्छ, स्किलिङ गरेको व्यक्तिलाई रिस्किलिङ हुन्छ कि अप स्किलिङ हुन्छ, त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेर रोजगार प्रवर्धन गर्न सकिन्छ। यो अर्को सामुदायिक विकासका पहलहरू मार्फत पनि हामीले रोजगार प्रवर्धन गर्न सकिन्छ। अनि अर्को भनेको श्रम बजार विश्लेषण, श्रम बजारको विश्लेषण गरेर पनि रोजगार प्रवर्धन गर्न सकिन्छ। श्रम बजारको विश्लेषण पश्चात जुन नतिजा आउँछ त्यो अनुसारको हामीले गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अर्को सार्वजनिक निर्माण कार्य अथवा परियोजनाहरू, जस्तै अब यो भौतिक पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गरेर पनि रोजगार प्रवर्धनका गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। अर्को साना व्यवसायहरूको लागि अथवा उद्यमशीलता विकासका लागि हामीले वित्तीय सहायता, ऋण अथवा अनुदानको व्यवस्था, अनि त्यसपछि लोनको व्यवस्था जस्ता कुराहरू हामी सञ्चालन गरेर पनि यो रोजगार प्रवर्धन गर्न सकिन्छ। अर्को रेफरल तथा परामर्श सेवा, एउटा बेरोजगार व्यक्तिहरूलाई विभिन्न निकायहरूमा रेफर गर्ने काम गर्नुपर्दछ। रोजगारीका लागि परामर्श, रोजगार परामर्श सेवा प्रदान गर्नुपर्दछ। त्यसरी गरेर पनि हामीले यो रोजगार प्रवर्धनका गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। र अर्को बेरोजगार सेवा सहायता, एउटा बेरोजगार व्यक्तिहरूको मार्गदर्शन प्रदान गर्ने हिसाबले अथवा एउटा बेरोजगार व्यक्तिहरूलाई मार्गदर्शकको रूपमा उपलब्ध सेवाहरूमा प्रदान गरेर त्यसले लेबर मार्केटमा, श्रम बजारमा कसरी प्रवेश गराउन सकिन्छ भन्ने हिसाबले यो बेरोजगार सेवा सहायता सञ्चालन गरिन्छ। यसका अलावा अन्य विभिन्न धेरै गतिविधिहरू छन् जुन सञ्चालन गरेर यो रोजगार प्रवर्धनहरू गर्न सकिन्छ। धन्यवाद। आजलाई यो बेरोजगारी र रोजगारीको बिचमा मैले जानेका केही कुराहरू, अब यो ट्युटोरियल भिडियोमा सबै कुराहरू सेयर गर्न त पक्कै पनि सकिँदैन, तर जानेका केही मुख्य विषयवस्तुहरू यति नै राखेँ। यससँग सम्बन्धित अन्य कुनै विषयवस्तुहरू अथवा कुनै जिज्ञासाहरू रहेको छ भने मलाई यहाँ दिएको कन्ट्याक्ट नम्बर मार्फत पनि मसँग जोडिन सक्नुहुन्छ, मसँग समाधान गर्न सकिन्छ। यति भन्दै यो भिडियो मन परेको खण्डमा साथीहरूलाई अथवा सेवासँग सम्बन्धित व्यक्तिहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।